ल भेडाहरू सुन, अहिलेसम्म चाहिँ कुन चाहिँ राष्ट्रको सरी कुन चाहिँ पार्टीको मान्छे चाहिँ को जलेर मर्दाखेरि चाहिँ रातभरि रातभरि भिआइपी सेक्युरिटी दिएर स्वयं आफू होइन गएर रातभरि कसरी निको पार्न सकिन्छ, के गर्दा निको पार्न सकिन्छ, इन्डिया लाने कि यहीँ नेपालमा निको पार्ने कि भनेर कन्सोल गरेर को चाहिँ अहिलेसम्म कुन चाहिँ पार्टीको मान्छे बस्यो? तिमीहरूको केपी ओली बस्यो, नेकपा एमाले, को बस्यो? माओवादी बस्यो, कङ्ग्रेस बस्यो, गगन थापा, कङ्ग्रेस शेरबहादुर देउवा, कोही पनि बसेन। जुन चाहिँ सुधन गुरुङ रातभरि रातभरि लाएर एउटा नर्मल एउटा मानिसलाई होइन, ऊ न भिआइपी कुनै पार्टीको मानिस हो न को हो, एउटा नर्मल एउटा जनता बचाउँछु, एउटा मानिसलाई देशको एकजना मेरो बच्चा बचाउँछु भनेर लागेको हो नि त सुधन गुरुङ। तिमीहरू उहाँ त हाम्रो अभिभावक भएपछि अभियसली हामी सबैजना बच्चै हौँ होइन, बच्चा उहाँको उमेरले एउटै होला, सानो होला ठुलो, तर हामी बच्चा, हाम्रो अभिभावक। तर तिमीहरूले चाहिँ के गर्यौ भने ठ्याक्कै पार्टीमा मिसाइदिइहाल्छौ कि तिमीहरूले राजनीतिक कुरामा मिसाइहाल्छौ तिमीहरू होइन। अनि त्यसलाई चाहिँ रासोपालाई कसरी डाउन पार्ने होइन, बालेन शाहलाई कसरी डाउन पार्ने, अब कसरी खसाल्ने भनेर उसको परिवारलाई पीडा हुँदा हुँदै पनि तिमीहरू चाहिँ त्यसमा आगोमा घिउ थप्न जान्छौ र गइ पनि रहेका छौ। पार्टीको तिमीहरू सांसदहरूदेखि लिएर सदस्यहरूदेखि लिएर एक्सएक्सहरूदेखि लिएर सबैले चाहेको र गरेको त्यही नै छौ। ल तिमीहरू भन, आजसम्म कतिजना जलेर मृत्यु भयो, आफै मृत्युवरण गर्नुभएको छ, आफैले आफैलाई मट्टीतेल पेट्रोल होइन छर्केर विभिन्न जल्ने कुराहरू लिक्विडहरू छर्केर आफै चाहिँ बित्नु भएको छ, आफै देव आफै के भन्छ सरी आफूले आफैलाई मृत्युवरण गर्नु भएको छ भने होइन, तिमीहरूको कुन चाहिँ नेता चाहिँ अहिलेसम्म गयो क्या त्यसरी? र तिमीहरूलाई आलोचना लान्छना लाउन मात्रै सजिलो हो होइन, तिमीहरू पनि त्यो पोजिसनमा गएर काम गरेर बस अनि तिमीहरूलाई थाहा हुन्छ होला सरकार कति ठाउँमा चुकेको छ होला भनेको जस्तो परिपक्व आफ्नो घरमा त हुँदैन भने सरकारले त यत्रो देशका करोडौँ मानिस सम्हाल्नु छ नि त, यो हुँदै हुँदैन। त्यही भएर पनि हामीले अलिकति बुझ्न कमी कमजोरी हुन्छन्, बुझ्न जरुरी छ। यानि कि बालेन सरकारले लगेर उहाँलाई आगो लगाइदिएको पनि होइन, उहाँलाई बालेन सरकारले जलाइदिएको पनि होइन, उहाँलाई पेट्रोल छर्किदिएको पनि होइन, उहाँलाई अग्रेसिभ हुन भनेको पनि होइन, अग्रेसिभ भऊ भनेको पनि होइन होइन। खालि अलिकति यताउति केही सरकारको गभर्मेन्टबाट केही मिस्टेक भयो कि गभर्मेन्टको एउटा पार्टले मिस्टेक गरेको हो नि त, यो त मिस्टेक भएको रहेछ भने पनि अझै अनुसन्धानकै क्रममा छ। यो त हाम्रो प्रहरीले, हाम्रो के अरे नगर प्रहरीले गरेको हो नि त। नगर प्रहरीमा कुरा नउठाएर सरकार सरकार बालेन सरकार बालेन सरकारले फाइन बनायो अनि त्यही भएर हो बालेन सरकारले यति धेरै फाइन राखेर, बालेन सरकारले चिट काटेर, बालेन सरकारले मर भनेको जस्तो। त्यो त सम्बन्धित होइन, बालेन सरकार यहाँ भयो भने बालेन सरकार मुनि के के छन् त त्यहाँनिर, ओडा होलान्, के होलान्, नगरपालिका होला, सिडिओ होला होइन, नगर प्रहरी, यो त एउटा बडी मात्रै हो कि यो पनि बालेन सरकारको बच्चा बच्ची उनीहरूले मिस्टेक गरेको। हरेक कुरामा बालेन सरकार ल्याउनलाई बालेन सरकार बालेन सरकार भन्न जरुरी छ जस्तो चाहिँ मलाई लाग्दैन र हामी आफै सभ्य हुने हो है। उहाँ अचानक आवेगमा आएर बित्नुभयो होइन, आफूले आफैलाई पेट्रोल छर्केर बित्नु भएको हो नि त रिसमा आवेगमा। अब त्यो कुराले कति धेरैलाई हानि गर्यो, उहाँको बच्चा, श्रीमती, दाई, फ्यामिली, आमा बाउ सबैलाई हानि गर्यो नि त। बालेन सरकारले त जलाएर मारेको।